पलको फ्यामिलीले पनि अलिकति सपोर्ट नगरे जस्तो देखिन्छ क्या यहाँ चाहिँ। हो हेर्नु, सिधा कुरा भन्नुपर्दाखेरि यत्रो दर्शकहरू आएर पलको लागि न्यायको लागि यहाँ आन्दोलन गरिन्छ भने रोशनी बहिनी, रोशनी बहिनी जस्तो पलको आफन्तहरू फ्यामिलीहरू आएर हामीसँग कन्ट्याक्ट आउनु पर्ने हो। हामी त पलको लागि त पानीमा रुजेर भए पनि पुलिससँग झगडा गरे पनि हामीले त आन्दोलन गरेको छ नि त।
जसले चाहिँ मुद्दा दायर गर्यो होइन, त्यो व्यक्तिले नै मुद्दा चाहिँ फिर्ता लिएपछि होइन, यसरी पललाई चाहिँ राख्ने चाहिँ एकदमै गलत कुरा हो यो चाहिँ है। उसमा चाहिँ कुनै उनै छैन कि यो आधारै छैन कि उसलाई राख्नुपर्ने।
धेरै जसो महिला कर्मीहरूले त भन्नुभएको छ अपराधीको पक्षमा बोल्ने तपाईँहरू त्यस्तो किसिमको नारी हो भनिराख्नु भएको छ।
ए भगवान्, पल शाह निर्दोष छ कि छैन त्यो त तपाईँलाई पनि थाहा होला, उहाँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, सबैलाई थाहा होला नि। यदि पल शाहले बलात्कारै गरेको हो भने पनि हामी विश्वास गर्दैन के।
लुगा फाटो च्यातेकोलाई हो, त्यो निर्मला पन्थ जस्तोलाई कसलाई भनिन्छ बलात्कार। बेचारी त्यो बहिनीलाई कस्तो भएको थियो, पुरै निल डामै निल डाम थियो, त्यो एउटा खोलामा मारेर फालिएको थियो, उसको साइकल एकातिर मान्छे एकातिर थियो, त्यस्तोलाई भन्छ बलात्कार।
पल शाहलाई चाहिँ धेरै भयो भित्र थुनेको, अब चाहिँ पल शाहलाई बाहिर छोड्नुपर्छ, रिहा गर्नुपर्छ।
भनेको छ फकाएर ऊ साथमा लागेको छ, ऊ सानो बच्चा होइन, एउटा ललिपपमा फकाएर ऊ गर्ने।
पल शाहले गलतै गरेको छैन, पल शाह त छुट्नुपर्छ नि त, हो कि होइन? पल शाहले गलतै गरे होइन, तपाईँले भन्छ किन छुट्नुपर्छ, पल शाहले गलत गरेको हो त होइन नि त।
पल शाह निर्दोष लाग्छ?
निर्दोष लाग्छ, किनकि निर्दोष कसरी नहुने भन्नु न, निर्दोष हो ऊ चाहिँ। सबैको नजरमा चाहिँ त्यो कुनै कुनै व्यक्तिको नजरमा होला, आफ्नो व्यक्तिगत दुश्मनी होला त्यसमा, त्यही भएर उसलाई चाहिँ त्यसो गरेर जेलमा राखेको होला होइन।
ठाउँ ठाउँमा, काठमाडौँ मात्र होइन, ठाउँ ठाउँमा दाङ जिल्लादेखि लिएर सबै जिल्ला जिल्लामा चाहिँ आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ, हुनुपर्छ यो चाहिँ।
अब त्यसो भए देशभरि आन्दोलन। हाम्रो साथमा चर्चित अभियानकर्मी शर्मिला ऐबा हुनुहुन्छ, त्यसै गरी हाम्रो दुईजना अर्को आमा दिदी पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ।
नमस्ते सबैजनालाई, मिडियाहरूलाई यहाँसम्म आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
अब त
शर्मिलाजी, तपाईँ यहाँ आवाज उठाइराख्नु भएको छ सडकमा, तपाईँ निरन्तर रूपमा पल शाहको विषयलाई गम्भीरता रूपमा लिएर आवाज ठाउँ ठाउँबाट उठाइराख्नु भएको छ। यो आवाज अब कहिलेसम्म जारी रहन्छ? यो आवाज यत्तिकै सेलाउँछ, के हुन्छ?
यस्तो पल शाह नरिहाई नभएसम्म हाम्रो आन्दोलन जारी छ। अब भोलि अब पल शाहको के हुन्छ त्यो हेरौँ। हामीले चाहिँ अदालतको प्रक्रिया पनि हामीले मानेको हो, हामीले कतिसम्म हामी साइलेन्ट पनि बसेको हो। र अहिले चाहिँ के अरे उसबाट उच्चबाट सदर भयो भन्ने बित्तिकै एउटा जनताको आक्रोश हो यो चाहिँ, जनताले चाहिँ पललाई माया गरेको एउटा भावुक निकालेको हो। त्यो कारणले गर्दाखेरि जबसम्म पल शाह छुट्दैन तबसम्म हामी चाहिँ आन्दोलन हाम्रो जारी हुन्छ।
तपाईँलाई पल शाह निर्दोष लाग्छ? तपाईँ धेरै जसो महिला कर्मीहरूले त भन्नुभएको छ अपराधीको पक्षमा बोल्ने तपाईँहरू त्यस्तो किसिमको नारी हो भनिराख्नु भएको छ।
ए भगवान्, पल शाह निर्दोष छ कि छैन त्यो त तपाईँलाई पनि थाहा होला, उहाँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, सबैलाई थाहा होला नि। यदि पल शाहले बलात्कारै गरेको हो भने पनि हामी विश्वास गर्दैन के यो कुरामा चाहिँ। यो आरोप लगाइरहेछ के, बलात्कार नगर्दाखेरि पनि बलात्कार गर्यो भने चाहिँ नि यो यही किसिमको आरोप लगाइरहेछ के। यो आरोप लाउन चाहिँ बन्द गरिदिनु। एउटा बहिनीले, समीक्षा बहिनी जो पीडक हुनुहुन्छ, पीडित भनेर नाबालिका, हामी त्यस्तालाई हामी नाबालिका भन्दिनँ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई बलात्कार भएको छैन, कुनै एनजिओ कुनै संस्थाले चाहिँ मलाई उचालेको भरमा चाहिँ मैले यो दिएको हो, म यसको लागि यो फिर्ता लिन चाहन्छु भनेर उसको बाउ र उसले गएर चाहिँ जुन तरिकाको निवेदन उहाँले वापस गर्नुभयो त्यो अनुसारको त्यो पल शाह बलात्कारी नै होइन त। बलात्कार भइदिएको भए यत्रो वर्षसम्म, एक एक वर्षसम्म रिलेसनमा बस्यो होला सायद, हामीले त देखेन, सायद बस्यो बसेर त्यो हामीलाई थाहा छैन, भगवान् जान्नु होइन। तर बसेको हो भने यत्रो वर्षसम्म किन चुप लाएर बस्यो त? यत्रो सोसियल मिडिया छ, सबै कुरा छ, भोलि जे पनि बोल्न मिल्छ।
सुन्नु, बलात्कार भनेको कस्तोलाई भनिन्छ? निलडाम भएकोलाई, लुगा फाटो च्यातेकोलाई हो, त्यो निर्मला पन्थ जस्तोलाई कसलाई भनिन्छ बलात्कार। बेचारी त्यो बहिनीलाई कस्तो भएको थियो, पुरै निल डामै निल डाम थियो, त्यो एउटा खोलामा मारेर फालिएको थियो, उसको साइकल एकातिर मान्छे एकातिर थियो, त्यस्तोलाई भन्छ बलात्कार। फेरि एकमा नाबालिका भनिन्छ, नाबालिका बच्चा त्यो सानो 9 वर्ष 10 वर्ष 5 वर्षको बच्चा होइन ऊ हो, उसलाई भनेको छ फकाएर ऊ साथमा लागेको छ, ऊ सानो बच्चा होइन, एउटा ललिपपमा फकाएर ऊ गर्ने, ऊ त अलि ठुलो भइसकेको मान्छे, उसलाई त बिहे गर भने दुई तिनवटा बच्चाको आमा हुन्छ ऊ।
उसलाई त बिहे गर्छु भनेर प्रलोभन दियो भनेर
उहाँ हुनुहुन्छ, म छु, मेरै छोरी 16-17 वर्षको छ, उसलाई नाबालिका भनिन्छ? भनिँदैन नि त। नाबालिका कस्तोलाई भन्छ? अस्ति भर्खर उहाँ मोरङमा भयो नि जुन काण्ड, त्यो 18 महिनाको बच्चालाई हो, त्यस्तोलाई नाबालिका भन्छ। 5 वर्ष 10 वर्षको बच्चालाई नाबालिका भन्छ, ऊ त 17-18 वर्षको बच्चा भइसकेको छ हो कि, त्यस्तोलाई त म नाबालिका कहिले पनि म भन्दिनँ।
तपाईँले नभने पनि कानुनले त भन्छ नि।
एउटा कुरा कस्तो भने पलको फ्यामिलीले पनि अलिकति सपोर्ट नगरे जस्तो देखिन्छ क्या यहाँ चाहिँ। हो हेर्नु, सिधा कुरा भन्नुपर्दाखेरि यत्रो दर्शकहरू आएर पलको लागि न्यायको लागि यहाँ आन्दोलन गरिन्छ भने रोशनी बहिनी जस्तो पलको आफन्तहरू फ्यामिलीहरू आएर हामीसँग कन्ट्याक्ट आउनु पर्ने हो। हामी त पलको लागि त पानीमा रुजेर भए पनि पुलिससँग झगडा गरे पनि हामीले त आन्दोलन गरेको छ नि त। र सन्तोष देउजा मामा जुन पत्रकार, उहाँले चाहिँ यति धेरै भूमिका गर्नुभएको थियो, उहाँले पलको लागि धेरै के अरे प्रयास पनि गर्नुभएको थियो। जस्तो भोजा सर हुनुहुन्थ्यो, धेरै लागि पर्नु भएको थियो। यस्ता पत्रकारहरूले धेरै लागि परिरहनु भएको छ, धेरै राम्रो देशको पत्रकार, राम्रो राम्रो पत्रकारहरूले चाहिँ राम्रो गरेको छ। पलको फ्यामिलीले गर्दाखेरि अस्ति नै 5 गते नै फैसला हुने केस चाहिँ उहाँको फ्यामिलीले गर्दाखेरि त्यो के अरे केस चाहिँ 12 गतेलाई सारियो के। त्यो कारणले गर्दाखेरि उहाँकै फ्यामिलीको पनि कमी कमजोर देखिन्छ। त्यही भएर आउनु पर्यो, दर्शकहरू अगाडि भन्नु पर्यो हामीलाई यो यो पीडा परेको छ। यदि पैसै छैन भने पनि पैसाको लागि पनि हामीले व्यवस्था गरौँला, हामी दमौली जाउँला, हामीले के गर्नुपर्छ हामीले सकेको हामी गरौँला भनेर हामीले भनिरहेको छ। हातेमाला गरेर जाउँ। भर्खरै उहाँ आमालाई पनि मैले यही मैती घर मण्डलमा चिन्नु भएको हो।
आमा तपाईँ पनि आउनु भएको छ, तपाईँको के छ धारणा यो विषयमा?
मेरो धारणा चाहिँ अब यसरी अब जबकि उनीहरूले चाहिँ आफ्नो जुन जसले चाहिँ मुद्दा दायर गर्यो होइन, त्यो व्यक्तिले नै मुद्दा चाहिँ फिर्ता लिएपछि होइन, यसरी पललाई चाहिँ राख्ने चाहिँ एकदमै गलत कुरा हो यो चाहिँ है। उसमा चाहिँ कुनै उनै छैन कि यो आधारै छैन कि उसलाई राख्नुपर्ने, मलाई चाहिँ लाग्दैन यस्तो आधार। किन अब निर्दोष लाग्छ, किनकि निर्दोष कसरी नहुने भन्नु न, निर्दोष हो ऊ चाहिँ सबैको नजरमा चाहिँ त्यो कुनै कुनै व्यक्तिको नजरमा होला, आफ्नो व्यक्तिगत दुश्मनी होला त्यसमा, त्यही भएर उसलाई चाहिँ त्यसो गरेर जेलमा राखेको होला होइन, थुनामा राखेको होला।
पल शाह निर्दोष लाग्छ?
तर बलात्कार चाहिँ त होइन नि त। एक एक वर्षसम्म उनीहरू चाहिँ मिलेर बस्दाखेरि कामहरू गर्दाखेरि त्यो अवस्थामा चाहिँ उसलाई राम्रो भयो, ऊ चाहिँ के अरे बलात्कारी भएन। अनि जब उसलाई के कुरामा चित्त बुझेन अनि त्यो अवस्थामा चाहिँ उसले त्यसरी जाहेरी ऊ गरेर मुद्दा लगाएर त्यसो गर्दामा चाहिँ
त्यो त आमा कानुनमा नै छ नि, कानुन नै त्यसो भए तपाईँले भन्न खोज्नु भएको कानुन नै गलत छ तपाईँले भन्न खोज्नु भएको थियो।
अनि नेपालमा कानुन पनि छ र।
त्यस्तै होला। अब त्यस्तै त हो नि। अनि कानुनै होइन नि त, जसले चाहिँ उपद्रव व्यवहार भएको छ त्यसलाई चाहिँ न्याय छैन, उसलाई चाहिँ अन्याय भइरहेछ होइन, उसले चाहिँ अब न्याय पाएको छैन, उनीहरू चाहिँ फ्रिडम घुमिरहेछ होइन। जो चाहिँ निर्दोष छ ऊ त्यो व्यक्तिलाई चाहिँ भित्र राख्छ भने त्यो त अनि कानुन गलत त हो नि त। सही कानुनको सही ऊ प्रयोग गरे, सदुपयोग गरेको छ त छैन नि।
शर्मिलाजी, अब यदि पल शाह नछुट्यो भने तपाईँहरू कस्तो किसिमको कसरी अगाडि बढ्नुहुन्छ भने यो आन्दोलनले माथि चल्छ?
सडकमै ओर्लिने हो।
आज जस्तो हाम्रो 3 दिनको आन्दोलन चाहिँ एकदम राम्रो भइरहेको छ। हामी यही तरिकाले हामी अगाडि बढ्छौँ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई पत्रकार साथीहरूको पनि आवश्यक परेको हुन्छ र धेरै दर्शकहरूको पनि हामीलाई आवश्यक परेको हुन्छ। अब मैले चाहिँ टिकटक मार्फतबाट पनि धेरैजनालाई पनि यहाँ जोडिसक्यो। त्यो कारणले गर्दा तपाईँहरू ठाउँ ठाउँमा, काठमाडौँ मात्र होइन, ठाउँ ठाउँमा दाङ जिल्लादेखिको लिएर सबै जिल्ला जिल्लामा चाहिँ आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ।
अब त्यसो भए देशभरि आन्दोलन
हुनुपर्छ, यो चाहिँ हुनुपर्छ। हामीले काठमाडौँदेखिबाट गरेछ भने उहाँहरूले पनि सबै ठाउँबाट चाहिँ गर्नु पर्यो।
हुनुपर्छ,
एउटा निर्दोष व्यक्तिलाई चाहिँ जेलमा राख्न पाइँदैन, त्यो मात्रै मेरो धारणा हो। र
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा म दर्शकहरूलाई के भन्न चाहन्छु, धेरैजनाले चाहिँ पलको विषयमा लिएर चाहिँ हामीलाई धेरैजनाले चाहिँ म्यासेज गर्नुभएको छ, धेरैजनाले चाहिँ हामीलाई फोन गर्नुभएको छ, पल शाह कहिले रिहाई हुन्छ, पलको लागि हामीले पैसा पठाइदिन्छु, पलको लागि हामी यो गरिदिन्छु भन्ने मान्छेहरू मैले धेरै देखिसक्यो। त्यो कारणले गर्दाखेरि पलको लागि धेरै चिन्ता लिने मान्छे हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पलको लागि पैसा भन्दा पनि अहिले आवश्यक भनेको साथको छ। सबैजना लागि परौँ, सबैजनाले एकजुट भएर चाहिँ आन्दोलन गरौँ,
लाग्नुपर्छ, उसको घरको फ्यामिली पनि आउनुपर्छ पलको होइन, सबैजना आउनुपर्छ।
सबैजना आउनुपर्छ होइन।
जब उनीहरू उठे पो अरूलाई पनि थाहा हुन्छ त यो मर्काहरू होइन, यस्तो भएको छ भनेर।
धेरैजनाले त्यही भएर सबैजना आइदिनु होला, गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
14 वर्ष 12 वर्ष जेल भयो, यो त्यो भयो भने त्यो गलत न्युज चाहिँ नछापिदिनु होला, त्यो गलत हो। कुनै पनि जेल भएको होइन पलका।
मनिषा, यो पल्साको केसमा तपाईँलाई के लाग्छ, यसमा के भित्रभित्रै राजनीतिक षड्यन्त्र पनि भएको हो त?
होइन, यसमा चाहिँ त्यो अब जिकिर गर्न सकिँदैन, तर पनि त्यो कुराहरू आएको छ मिडिया, तपाईँहरूकै मिडिया मार्फत आएको कुराहरू, हामीले सुनेका कुराहरू, त्यही कुराहरू तपाईँले थाहा पाएर पनि न्युजहरू हाल्नु भएको हुन्छ होइन। अब त्यो कुराहरू हेरौँ, तर कुराहरू सुन्दाखेरि उ गर्दाखेरि जस्तै एउटा चाहिँ कस्तो हुन्छ भने पूर्वपक्षमा जब जिल्लाबाट पूर्वपक्षमा हाल्यो, जिल्ला अदालतबाट, सम्माननीय जिल्ला अदालतबाट पूर्वपक्षमा हाल्यो, त्यसलाई हामी स्वीकार गऱ्यौँ, किनकि त्यो छानबिनको लागि अझ प्रक्रिया पुगेको छैन होला भन्ने खालको कुराहरू हुन्छ। त्यसपछि बिचमा आएर जुन सम्बन्धित पीडित नाबालिकाले बयान फेर्नुभयो, उहाँको बाबाले बयान फेर्नुभयो, त्यसपछि गएर उच्चमा गएर जुन फैसला हुने बेलामा अस्ति गएर गर्दाखेरि उहाँले चाहिँ जिल्लाको नै आदेशलाई चाहिँ सदर गर्ने भन्दाखेरि अलिकति नमजा लागेको कुराहरू हो, किन यस्तो भयो त? उहाँले चाहिँ त्यो बिचमा भएको कुराहरू, बयानका कुराहरू उहाँले चाहिँ नजर राख्नु पर्थ्यो, त्यो आवाजहरूलाई बाहिर ल्याउनु पर्थ्यो, तर उहाँहरूले त्यो कुराहरू किन हेर्नु भएन, किन खोज्नु भएन त्यो कुराहरूलाई? र अनि जिल्लाकै कुरालाई चाहिँ सदर गर्ने किन भन्नुभयो, कसको पक्षमा लाग्नु भएको छ उहाँ? एउटा निर्दोष मान्छेलाई भित्र हाल्न उहाँलाई के फाइदा? यो खालको कुराहरू हेर्दाखेरि पक्का पनि यहाँ किनकि बाहिर जति पनि मान्छेहरू बोल्नुहुन्छ, यहाँ थुप्रै अभियन्ताहरू हुनुहुन्छ बाहिर, पलको विपक्षमा, मैले चाहिँ उहाँ चाहिँ नाबालिकाको पक्षमा होइन कि उहाँ पलको विपक्षमा मात्रै हुनुहुन्छ, उहाँ नाबालिकाको पक्षमा होइन। उहाँहरूले चाहिँ कसरी हुन्छ पल्सालाई भित्रै हाल्नुपर्छ, 1 वर्ष होस्, 2 वर्ष होस्, 1 महिना होस्, 2 महिना होस्, कति हुन्छ उसले दुःख पाउनुपर्छ, अझ दुःख पाइराखोस् भन्ने उद्देश्यका साथ यो कामहरू गरिराख्नु भएको जस्तो लाग्छ।
जुन यो आन्दोलन गरिरहनु भएको छ तपाईँहरूले चाहिँ, यो चाहिँ कानुन, नेपालको कानुन विरुद्ध हो या पल शाहको पक्षमा, यसको बारेमा अलिकति विशेष जानकारी गराइदिनु।
होइन, यो चाहिँ कस्तो भने हामी यस्तो छ, हामी यहाँ सबै शुभचिन्तक छौँ, पल शाहलाई माया गर्छौँ, शर्मिलाजी हुनुहुन्छ, म छु, हामी जति पनि आउनु भएको छ उहाँ सबैजना के अरे पल शाहलाई माया गर्ने, पल शाहको सपोर्टर मान्छे हो, किनकि उहाँहरू पल शाहलाई राम्रोसँग बुझ्नु भएको छ। एउटा समाजसेवी, एउटा राम्रो कुशल कलाकार होइन, यस्तो राम्रो कामहरू गर्दै आएको र अनि धेरै कुराहरू सब जब जब समस्या के अरे समाजमा नेपालमा समस्या पर्छ उसको हरेक ठाउँबाट हरेक एङ्गलबाट चाहिँ उसले समाजसेवा गरेको इतिहासहरू हामीले हेरेका छौँ। हिजो बिहान उसले गरेका कामहरू हामीले देखेका छौँ। त्यो भएर सम्पूर्ण नेपालीहरू उहाँलाई राम्रो सोच्नुहुन्छ, एउटा कुशल कलाकार, एउटा सामाजिक मान्छे सोच्नुहुन्छ भनेपछि यस्तो मान्छेहरूलाई चाहिँ हामीले भित्र देख्न नसक्ने भएर यहाँ जति पनि आउनु भएको छ यो कारणले आउनु भएको। हामीले चाहिँ यो उसको पक्षमा भन्दा पनि अब चाहिँ पल शाहलाई चाहिँ धेरै भयो भित्र थुनेको, अब चाहिँ पल शाहलाई बाहिर छोड्नुपर्छ, रिहा गर्नुपर्छ भन्ने खालको पल शाहको सपोर्टको लागि आएको मान्छे।
अनि दाइ हजुर त पल शाहको नजिकको सहकर्मी पनि, साथी जस्तो पनि होइन, पल शाह हिरासतमा भइरहँदाखेरि तपाईँको कन्ट्याक्ट भएको छ कहिले?
हजुर, कन्ट्याक्ट भइरहन्छ, हिजो पनि फोनमा कुरा भयो।
अनि के भन्नुहुन्छ पल शाहले, के भन्नुहुन्छ? अनि यो बाहिरको माहौललाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ कि यस्तो भइरहेछ भनेर?
अनि जस्तै हामीले हिजो एउटा प्लानिङ के गरेको थियौँ भने हामी सबै शर्मिलाजी, हामी हाम्रो जुन टिम छ यहाँ, हामी जतिजना पनि छौँ, पलको शुभचिन्तकहरू जति पनि छौँ, हामीले हिजो एउटा प्लानिङ के भएको थियो भने हिजो दिउँसो 1 बजे नेपालभरिबाट चाहिँ एउटै आवाज निस्कियोस् भन्ने हाम्रो चाहना थियो। त्यो आवाज हामीले हिजो पुरा गऱ्यौँ। अल नेपालबाट धेरै ठाउँबाट चाहिँ एउटा 1 बजे एउटा आवाज आएको छ जस्टिस फर पल शाह भनेर, त्यो आवाज हिजो आइसकेको छ र हरेक ठाउँबाट चाहिँ सपोर्ट छ, पल शाहको लागि सपोर्ट छ। उनी खुसी छन् यो कुरामा चाहिँ। उनले यो गर्नुहोस् यो गर्नुहोस् होइन कि हिजो चाहिँ कुरा गर्दाखेरि यस्तो यस्तो कुराहरू भएको छ, हामी सबैजना लागेका छौँ, यसरी सपोर्टको लागि सबैजनाले गरौँ भन्ने कुरा भयो। आन्दोलन गरौँ भने एउटा आन्दोलन भनौँ त्यो तोडफोड खालको यो हिंसाको आन्दोलन होइन, एउटा मौन आन्दोलन, हामीले जस्टिस फर पल शाह मात्रै भनेर हामी लागिरहेका छौँ भनेर भन्दाखेरि उहाँ उसले पनि खुसी त अवश्य नै हुन्छन् नै उनी होइन, त्यत्रो सपोर्टहरू हुनुहुन्छ, मलाई माया गर्ने मान्छे हुन्छन् भन्दाखेरि खुसी त एक्साइटेड त हुन्छ नै मान्छे। तर पनि उहाँले भन्नुभएको थियो धेरै ऊहरू नगर्नु होइन, धेरै कुराहरू नगर्नु, एउटा शान्तिपूर्ण रूपमा चाहिँ सपोर्टको लागि चाहिँ thank you so much, सबैलाई धन्यवाद भनिदिनु भन्ने उनी एक्साइटेड खुसी नै छन्। उनलाई थाहा छ म छिट्टै बाहिर आउँछु भन्ने थाहा पनि छ, त्यो भएर खुसी नै छन्।
अनि दिदीलाई चाहिँ के लाग्छ कि पल शाह चाहिँ किन छुट्नुपर्छ होइन? अहिलेसम्म कुनै पनि अदालतको कुनै ठोस निर्णय आइरहेको छैन होइन?
होइन, एउटा कुरा तपाईँ पत्रकार हो कि अब म शर्मिला वाइबा होइन, तपाईँलाई के पल्सा किन छुट्नु पर्छ भने चाहिँ तपाईँको मनलाई थाहा थाहा होइन, ल भन्नु थाहा छैन है। अनि पल्साले गलतै गरेको छैन, पल्सा त छुट्नुपर्छ नि त, हो कि होइन?
त्यही नै जवाफ दिनु न।
पल्साले गलतै गरे होइन, तपाईँले भन्छ किन छुट्नुपर्छ, पल्साले गलत गरेको हो त होइन नि त। अनि सहमतिमा के के भयो होला मेरो विचार हामीले पनि देखेन, तपाईँले पनि देखेन, त्यो न्यायाधीशले पनि देखेन, जबरजस्ती बलात्कार भनेर हालेको होइन नि त। त्यो एउटा कुरा, त्यो बलात्कार भनेर ट्यागै लागेको छैन पल्सालाई अहिलेसम्म। ल जुन कानुनले दिएको छ त्यो ट्याग लागेको छैन, जबकि अहिले पनि अनुसन्धानको दायरामा पल शाह चाहिँ बसिरहनु भएको छ र पल चाहिँ रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो कि। र कुनै पनि केटीले जे बोल्दा पनि हो नि, नेपालमा कानुनले महिलालाई धेरै फेसिलिटी दिए भन्दामा महिलाले जे गर्दा पनि हो नि, जे बोल्दा पनि हो नि, त्यो चाहिँ बन्द गर्नु पर्यो। महिला हिंसा बढी भयो भने चाहिँ अहिले चाहिँ यहाँ पुरुष हिंसा भइरहेको छ कि, यहाँ महिलालाई बलात्कार होइन, अहिले पुरुषलाई बलात्कार भइरहेको छ। यो अहिले यो तरिकाको घटना हेर्ने हो भने यदि साँच्चीकै बलात्कारलाई फाँसी दिने, यदि कारवाही गर्ने हो भने निर्मला पन्तको जस्तो बलात्कारीलाई अगाडि ल्याओस् होइन, भागवती भट्ट बहिनी जस्तोलाई, 18 महिनाको नानी जस्तोलाई चाहिँ ल्याओस् कि। यति धेरैजना जनताहरूको आवाज एउटै छ। यदि पल्सा नराम्रै भयो नि, नराम्रै भएको भए हामी यति किन लागि पर्थ्यौँ? न पल्सा मेरो बाउपट्टिको, न मेरो आमापट्टिको, न हाम्रो केहीपट्टिको। एउटा राम्रो मान्छे, एउटा समाजलाई राम्रो काम गरेको मान्छे, एउटा फिल्म स्टारमा पनि धेरै नाम कमाएको व्यक्ति पल्सा धेरै जिरो लेभलदेखि आएर यहाँ यति स्ट्रगल गरेको मान्छेलाई चाहिँ यसरी जेलमा हाल्नु भन्ने चाहिँ हाम्रो धारणा हो कि। म त्यति मात्रै भन्न चाहन्छु। यहाँ धेरैजना आउनुभएको छ, टिकटकबाट फ्रेन्ड बढेर कतिजना आउनुभएको छ, यहाँ दिदीबहिनीहरू धेरैजना हुन्छ, दाजुभाइ धेरैजना हुन्छ। पल्साले गलत गरेको होइन, बलात्कार गरेको होइन र बलात्कार गरेको होइन भन्दा भन्दा त्यो नाबालिका पीडितले भन्दाखेरि पनि तर यहाँ चाहिँ पललाई चाहिँ दोषी देखाइरहेको छ कि। पल्साले 12 वर्ष जेल हाल्नुपर्छ, 15 वर्ष। तिमीहरू यहाँ आउनु अगाडि किनकि त्यो।